अमर लामालाई गोली हानेर मारे भन्ने भयो, घाइते, त्यो मरेको थियो कि घाइते उठाएर त्यहाँबाट लगेको थियो भन्नुहोस् त।
हो, माओवादीले मार्यो भनेको मदन भण्डारीलाई खसाल ड्राइभर
खसाल त्यही ड्राइभर जुन किर्तिपुरको उसमा गरे उसलाई गोली त हानियो, तर गोली हानिसकेपछि गोली हाने बित्तिकै मान्छे मर्छ त?
हो।
कति मान्छे गोली हानेपछि मर्दैन नि त। अनि त्यसलाई उपचार गर्न कतै लगेर उपचार गरेर बाँचेको छ कि पोस्टमार्टम रिपोर्ट अथवा
ए अमर लामा पनि नमरेको पनि हुनसक्छ भन्ने कुरा नै आइरहेछ।
अमर लामालाई जलाइयो त भन्नु न, तपाईँ जलाएको फोटोहरू छ तपाईँहरूसँग? कहाँ लगेर जलाएको खोज्नु तपाईँ रेकर्डमा। अमर लामालाई यसरी गोली हानेर मार्यो, त्यो मऱ्यो यो हस्पिटलमा उपचार गर्दा गर्दै, अनि लगेर जलाएको भन्ने कहीँ छ?
हो, मऱ्यो भन्ने मात्रै छ।
त्यही त मऱ्यो, त्यो तपाईँले त अब के मऱ्यो भन्ने कुरा त त्यो हान्यो मऱ्यो भन्ने मात्रै भयो, अनि अरू खोजिएन। पत्रकारले के खोज्नु पऱ्यो? ठिकै छ, ती मरेको भयो भने हस्पिटल लगेर पोस्टमार्टम त गर्छ नि त, पोस्टमार्टम रिपोर्ट छ। पोस्टमार्टम गर्ने मान्छे को हो? अहिले रामप्रसाद के अरे एकजना थिए नि उप्रेती, उनले म मदन भण्डारीको पोस्टमार्टम गर्ने मै हो भने, अनि उहाँ त त्यसो हस्पिटलमा हुनुहुँदो रहेछ, आखिर पोस्टमार्टम गर्ने त त्यतै लाने हो।
उप्रेती हो,
त्यहाँ कुन डक्टर हुनुहुन्छ कसैले मैले पोस्टमार्टम गरेको त्यो के अरे ड्राइभर के नाम अरे अमर लामाको भन्ने मान्छे कोही हुन्छ त?
अमर लामा
हामी त त्यसरी उल्टा तरिकाले खोज्नुपर्छ क्या। खोज्दाखेरि कसैले भन्नु पऱ्यो नि त मैले पोस्टमार्टम गरेको थिएँ, अथवा पोस्टमार्टम रिपोर्ट भेटिनु पऱ्यो। रिसर्च गर्ने खोजपत्रका केन्द्र छ त, उसको पोस्टमार्टम रिपोर्टमा के भन्छ भने ल्याउनु पऱ्यो नि त। यहाँ त के छ, केपी ओली आफै आयोग गठन गरेका थिए, आफै 15 मलाई के भन्छ, मैले भनेको होइन फेरि यो, मैले आरके मैनालीज्यूसँग भेट्न गएँ, किन उहाँ त त्यतिखेर थाहा हुन्छ नि त, परिवार उसमै हुन्छ। उहाँले के भने केपी ओलीको एकल एउटा कमिटी बन्यो, पद्म तुलाधरको पनि बनाएको थियो, अर्को सरकारले पनि बनायो, तर केपी ओलीले 10-15 दिन चाहिँ खुब मिहिनेत गरेर खोजे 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 एकैपल्ट स्टप गरे, किन हो पनि त्यस पछाडि के गरे कसो गरे थाहै पाइएन। अनि उनको प्रतिवेदन त्यहाँ मुखपत्रमा छापेको छ
केपी ओलीको
केपी ओलीको, उनीहरूको मुख पार्टीको मुखपत्र निक्ल्यो, त्यसमा छापेको, त्यो मैले एकप्रति पाएँ, त्यो छापिएको सम्पादन गरेर संक्षिप्त बनाएर छापेको पाएँ, डिटेलमा त छैन। डिटेलको प्रतिवेदन कहाँ छ त केपी ओलीज्यू? आज तपाईँले त्यो सार्वजनिक गर्दै पनि हुन्थ्यो नि त, गफै दिन आउने, तपाईँको चुट्कीले सुनेर बसिरहनु पर्ने काम छैन क्या त्यो गफ दिएर। तपाईँले दिएको प्रतिवेदनको मूल कपी कहाँ छ? छ त? दिनुभएको छैन। म त के भन्छु, मदन भण्डारीले चाइनामा गएर कुराकानी गर्दाखेरि डायरीमा टिपेका थिए केही कुराहरू, त्यो डायरी कहाँ छ त दिनुहोस् त। विद्यादेवी भण्डारीलाई मेरो अनुरोध छ, डायरी नदिने, डायरी चोरी भइसक्यो भन्छन् मान्छेले, आरोप लाउँछन्, अनि अब हामी ठुलो नेता मानिदिनु पर्ने। मैले के भनेको थिएँ, आफ्नै श्रीमानको हत्यारा त पत्ता लगाउन सकेनन्, आफ्नै पार्टीको नेता पटक पटक सत्तामा गएको हो नि त्यो पार्टी त।
हो।
त्यसो भएपछि फेरि तपाईँले एकजना के चौधरी हुन्थ्यो नि, लानु चौधरी, म पहिले माओवादी हुँदाखेरि विद्यादेवी भण्डारीको घरमा गएको, यसरी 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 कुरा भएको, मदन भण्डारीको हत्याराको रूपमा रहेको ड्राइभरलाई के गर्ने भन्ने प्लान त्यहीँ बनेको भन्ने कुरा गरेको नि त। ए मेरो घरको माथि छतमा बसेर त गरेको कुरो। यी सबै कुरा हेर्दाखेरि नि कति कुरा लम्ब्याउने भन्ने कुरा आउँछ। कम्युनिस्टहरूको अनुहार पनि कम्युनिस्टहरू देखिँदैन क्या, सामन्ती प्रवृत्तिको देखिँदैन कि ती मान्छेहरू। अब जमिनदारी कम्युनिस्ट भन्ने जस्तो लाग्छ क्या मलाई। यी जमिनदारी कम्युनिस्टको जमिनदारी क्यारेक्टर बोकेका, जमिनदारी भन्ने पहिले पहिले त राम्रो सम्मान हुन्थ्यो, आजकल जमिनदारीलाई अलिक नराम्रो हुन्छ नि त। त्यो जमिनदारी क्यारेक्टर बोकेका कम्युनिस्टहरूलाई हामीले कम्युनिस्ट मानिदिएर थप्पडी बजाइदिनु पर्ने काम म चाहिँ गर्दिनँ। हेर्नु, अरूले गरे गरून्, म त जिन्दगीमा गर्ने वाला छैन, सत्य बोल्नुपर्छ भन्ने कुरा हो।
आज मदन भण्डारीको जन्म जयन्ती 75औं। नेपाली समाजले आज पनि मदन भण्डारीको अभाव महसुस गरे जस्तो देखिन्छ। उनलाई जननेताको उपमा पनि दिइयो र मदन भण्डारी भइदिएको भए चाहिँ नेपालले कुनै न कुनै रूपमा भने कोल्टे फेर्थ्यो कि भन्ने आश गर्ने जनता जनमानस आज पनि छ। तपाईँले सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ मदन भण्डारीलाई?
एउटा राम्रो नेता थिए, जनताको बहुदल जनवाद बनाएर कम्युनिस्टहरूलाई घोगारी ठ्याक्क लगाएको थिए, किनभनेदेखि गोपी क्याच गरिदिएको थिए। किन जनताको बहुदल जनवाद भनेपछि बहुदलमा आधारित रहेर कम्युनिस्टहरू पनि जान सक्छन् भन्ने सिद्धान्त दिनुभयो। भनेपछि बहुदल र साम्यवाद एक ठाउँ त मिल्दैन नि त। भनेपछि मैले कम्युनिस्टहरूलाई चाहिँ बिस्तारै कम्युनिस्टहरूलाई डेमोक्रेटिक मुभमेन्टमा अथवा बहुदलवादी बनाउँदै लान जुन प्रयास गर्नुभएको थियो त्यो नेपालको माटो सुहाउँदो थियो क्या। यहाँ साम्यवाद लागु हुन सक्दैन थियो, होइन, विविधतामा एकता छ नि त यहाँ त।
ए मदन भण्डारीले भनेको जनताको बहुदलीय जनवाद नेपालको माटो सुहाउँदो थियो।
हो, किनभने उसले कम्युनिस्टहरूलाई बिस्तारै बहुदलवादी बनाउनु खोज्दै थियो नि त, संसदीय प्रणालीमा जान मिल्ने खालको सिद्धान्त बनाएको थियो नि त। अब त्यसो भएपछि त्यो तर त्यसलाई कहिले पनि प्रयोग गरिएन। उनी मरिसकेपछि उनका अनुयायीहरूले, उनका श्रीमतीले समेत प्रयोग गरेको मैले देखिनँ होइन। त्यसो भएपछि त्यो चाहिँ देखाउने दाँत मात्रै रहेछ, चपाउने दाँत चाहिँ अर्को हो। यसो सिद्धान्त राम्रो देखायो, यसो भाषण मिठो गर्यो, कहिले एकता गर्यो, कहिले फुट्यो, के गर्यो, सबै काम चाहिँ के भने नेपाल आमालाई लुछ्ने, कमाउने।
ए मदन भण्डारीको सिद्धान्त, उनले सोचेको परिकल्पना गरेको समाज या त्यो आदर्श उनकी श्रीमती विद्यादेवी भण्डारीले, केपी शर्मा ओली जुन अध्यक्ष छन् एमालेका, कसैले पनि गरेनन्।
त्यो कि कसैले पनि कसैले सबै किताबमा चाहिँ छ, व्यवहारमा लागू गरेन क्या।
एमालेको त अहिले पनि विचार सिद्धान्त जनताको बदल जनवाद नै छ नि।
त्यो त किताबमा छ, अनि के व्यवहारमा छ। जसरी हर्क साम्पाङले भर्कवाद भनेर प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भनेर भोलि नै उद्घाटन छ त्यहाँनिर होइन, तपाईँलाई थाहा छ नि त, भोलि पर्सि उद्घाटन छ के अरे झोलुङ्गे, म गएर आएको थिएँ होइन।
झलुङ्गेको
अब त्यता त कोका नदीको पानी, उहाँको खोलाको पानी ल्याएको, प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भनेर उसले सिद्धान्त पनि ल्याए, सिद्धान्तलाई व्यवहारमा भटाभट म त अब 101वटा कलेक्सन गरेर हर्कवादको 101 अनुभवजन्य प्रमाणहरू भनेर त्यसको म त कलेक्सन गर्दैछु। हेर्नुहोस्, त्यस्तो खै त जनताको बहुदल जनवादको कहाँ छ त, के गरेको त? किताबमा त छ क्या, उनीहरूको विधानमा छ के। अनि त्यो किताबमा छ विधानमा छ भनेर त विश्वमा धेरै सिद्धान्त, राम्रो राम्रो सिद्धान्त किताबमा उसमा त छ त, व्यवहारमा पो ल्याउनु पर्छ त, व्यवहारमा त छैन। अनि अहिले पनि त्यो सिद्धान्तलाई ल्याउँछु भनेर बोलेको छन् त्यहाँ कसैले? जनताको बहुदल जनवादमा हामी एक भयौँ भनेका छन्। जतिखेर नेकपा भएको थियो नि, प्रचण्ड र केपी ओलीहरू मिलेको थियो भन्दा अगाडि अदालतले फुटाइदियो भनेर दोष लगाउँछ उनीहरूले होइन।
हो,
त्यतिखेर पनि उनीहरूले जनताको बहुदल जनवाद मान्ने कि नौलो जनवाद मान्ने कि के मान्ने भन्ने कुरामा डिसिजन गरेका थिएनन्। यो चाहिँ पछि महाधिवेशनबाट क्लियर हुन्छ भनेको थियो उनीहरूले होइन।
विवादै थियो, छलफल गरौँ भन्ने थियो। हो।
अनि भनेपछि के हुन्छ नि, सिद्धान्त बिनाको मिलान थियो, किनभने सत्तामा जाने कमाउने भन्ने भयो उनीहरूलाई। सिद्धान्तमा गयो भने गडबड हुन्छ, कमाउनु दिँदैन। सिद्धान्त जसलाई कमाउनु छ नि उसले सिद्धान्तको प्रभाव गर्दैन। राष्ट्रसभा पनि त्यस्तै हो, सिद्धान्तको मतलब छैन, कमाऊ। काङ्ग्रेस सिद्धान्त, बिपीको सिद्धान्त मतलब छैन, फ्लाक्नलाई फोटोसोटो राख्ने काम लाग्छ क्या, दस्तावेज राखे मात्रै हुन्। सिद्धान्त पनि ल्याउने र व्यवहारमा पनि प्रयोग गर्ने भनेको त हर्क साम्पाङ मात्रै देखियो क्या नेपालमा। तपाईँले यसो हेर्नुभयो भने त्यसो भएपछि आजको के गरी मिलेको देखाउने एउटा बहाना चाहियो नि। फिल्म, तपाईँले फिल्म हेर्नुहुन्छ नि, जस्तो कहिलेकाहीँ फिल्ममा के हुन्छ भनेदेखि त्यो होलीको बेलामा मिलेको हुन्छ क्या, दुईवटा गुट झगडा गर्ने मान्छे होली पर्व हुन्छ नि, अनि मिलेको हुन्छन्, अनि फेरि दोस्ती हुन्छ नि गुन्डाहरूको।
आज 75औं जन्म जयन्तीको दिन पारेर
हो, उनीहरू चाहिँ हामी कार्यगत एकता गर।
राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो एमालेको राजनीतिमा सक्रिय हुन्छु भनेर सदस्यता उनको रिन्यू पनि भयो, केही समय अगाडिसम्म त भएको थिएन। उनको प्रमुख आतिथ्यमा वक्ताहरूमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व उपप्रधानमन्त्री बनिसकेका उपेन्द्र यादव लगायतका मान्छेहरू एउटै मञ्चमा देखिए। भोलिका दिनमा फेरि कम्युनिस्ट एकता एलायन्स बनेर यो देशलाई फेरि समृद्ध देश बनाउँछौँ भन्ने उनीहरूको हुङ्कार जस्तो पनि सुनिन्थ्यो। आज कार्यगत एकता भने तापनि यो सम्भावना छ फेरि।
होइन, उहाँले कार्यगत एकता सम्भावना छ, सैद्धान्तिक मेल त उनीहरूको हुँदै हुँदैन होइन। सैद्धान्तिक मेल नभएपछि काम छैन। कार्यगत एकता पनि के हो भने आफूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने कसरी लड्ने भनेर मात्रै हो, सुरक्षित भएर
ए एमाले कङ्ग्रेसको अहिले एकता भनेको आफू बाँच्नको लागि हो, आफूलाई सम्पत्ति शुद्धिकरण लाग्छ भनेर
हो। तपाईँले कहिलेकाहीँ के हुन्छ भने त्यो शेर हुन्छ नि अथवा बाघ कतैबाट झ्वाट्ट आयो भने त्यो खरायोहरू हरिणहरू एकजुट्ट भएर बस्छन् क्या शक्तिको लागि, आयो भने प्रतिवाद गर्नको लागि हुन्छ नि तपाईँ।
यो अहिलेको बालेन सरकारसँग प्रतिवाद गर्नको लागि ओली र प्रचण्ड एउटै ठाउँमा उभिन खोजेका हुन्।
हो, यो हो होइन, त्यो मात्रै होइन, त्यहाँ अर्को तपाईँले अर्को नाउँ पनि भन्नु, उपेन्द्र यादव भयो।
माधव नेपालहरू, उपेन्द्र यादव, विद्या भण्डारी।
यी सबै के भने नि शेरले झम्टिन्छ कि सम्पत्ति शुद्धिकरणको रूपमा शेरले झम्टिन्छ कि भनेर, अनि रक्षा कवच भएर एक ठाउँ झुन्ड भएर बसेपछि बाँचिन्छ कि भनेर त्यो आएका मात्रै हुन् तिनीहरू। त्यहाँ कुनै रस थियो त मान्छेहरूको? हेर्नुहोस् त, केही थिएन क्या मान्छे। के किनभनेदेखि एकपटक हेलिकप्टर चढेर भागिसकेका, घर घर जला टाप ठोकिसकेका, दुला मुसाको दुलो खोजेर भागेका मान्छेहरू फेरि गर्छन् भने त्यो त के भनेदेखि हामीले अब ठिकै छ, बुढा पूर्व प्रधानमन्त्री हुन्, पूर्व उपमन्त्री हुन्, मान्दिनको लागि मान्यौँ न भनेर म पनि बाटो भेटेर नमस्कार त गर्नु पऱ्यो नि, सिनियर छन्, हामीभन्दा एजभन्दा बढी छन् होइन। त्यसो भए त्यो मात्रै हो।
एउटा सामाजिक संस्कारका अनुसार मानिदिने हो, तर राजनीतिक संस्कार चाहिँ यिनीहरूसँग छैन। किनभने सिद्धान्तभन्दा विपरीत गरेर सुनवाद, खाओवाद भन्ने जुन छ नि, अथवा अधिनायकवाद अथवा हिटलर प्रवृत्ति, अथवा तपाईँले हेर्नु भने संस्थागत भ्रष्टाचारको उर्वर भूमि नेपाललाई बनाउने नेताहरू भने जस्तो विभिन्न नामहरू दिन सकिन्छ नि त। त्यसो भएपछि संस्थागत भ्रष्टाचारमा डुबुल्की, चास्नीमा डुबुल्की मार्ने नेताहरू, पैसाको लागि सबै एक हुने नेताहरू, दुईटा कामलाई एक हुँदो रहेछन् भने देखियो क्या। एउटा पैसाको लागि है
ए नेपालका नेताहरू
नेताहरू, एउटा पैसाको लागि र एउटा चाहिँ नक्साको लागि, यति नै हो, अरू केही होइन।
नक्साका लागि भन्नाले ए चुच्चे नक्सा जारी गर्दा एक भए, अर्को पैसाका लागि मात्रै एक हुन्छन्।
नक्सा भनेको नेपालको नक्सा एक भयो, एक भए पैसाको लागि एक हुन्छ, अरू बेलामा एक हुँदैन यिनीहरू।
यो सत्ताका लागि आफू बच्नका लागि मात्रै हो त यो क्या त।
हो त अहिले
अब माओवादीका एमालेका नेताहरूले त के भनिरहेछन् भन्दा नेकपाका एमालेका नेताहरूले त अब हामी कम्युनिस्टहरू एक हुन्छौँ, स्थानीय चुनावमा हामीले एक किसिमले लहर ल्याउँछौँ र अब देश हामीले भनेअनुसार चल्छ, हामीले चलाउँछौँ, देश एकपटक फेरि समृद्ध बनाउँछौँ, हामीले हिजो गल्ती गऱ्यौँ होला, अब हामी सुध्रिन्छौँ र जनताको माझ जान्छौँ भन्छन् फेरि।
हो ठिकै छ त, जनतालाई फेरि बेकुफ बनाउन सक्छ भने बनाउन्, जनता पनि बेकुफै छन् नि त, पत्याइदिइहाल्छन् जनताले। पत्यायो भने के गर्नु, हामीले गरेर हुँदैन, हाम्रो त एक भोटको अधिकार हो, 3 करोड जनताको आफ्नो आफ्नो अधिकार छ। हाम्रो जनताको स्तर पनि के छ त देखाइ, तर यसपालि देखाइदिए जनताले, मतदान त जनताले गरेर लगभग 2/3 त राजसभालाई पुर्याइदियो नि त, राष्ट्रिय पार्टी त श्रमशक्ति पार्टीलाई बनाइदियो नि त होइन। यसले गर्दा के देखिन्छ भनेदेखि जनता पनि नयाँ चाहिरहेका छन्, परिवर्तन चाहिरहेका छन्। तर पुरानोले मैले गल्ती महसुस गरेँ भनेर उनीहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि तपाईँलाई मैले जस्ट चाहिँ के भन्छु भनेदेखि जुन भ्रष्टाचार गरेर घुस खाएका छन् नि होइन, त्यो घुस खाएका पैसाहरू होइन, घुस खाएका पैसाहरू चाहिँ उनीहरूले के गर्नु पर्यो भनेदेखि नि निकाल्नु पर्यो क्या, ल्याउनु पर्यो होइन, घुस खाएका पैसाहरू ल्याउनु पर्यो है। मैले यति यति खाएँ, यति कमाएँ, मैले विदेशमा यति राखेको छु, सबै म अब जनतालाई दिन्छु, सबै सम्पत्ति जसरी भन्छ मैले सबै सम्पत्ति राष्ट्रियकरण गरेको छु भन्थ्यो नि के अरे केपी ओलीले।
तर भ्रष्टाचार गरेनौँ भन्छन् त केपी ओली प्रचण्डहरू त।
होइन, अब त्यो भ्रष्टाचार नगरेको भए मैले हिजो अस्ति एउटा कुरा गरेको थिएँ क्या, त्यो अहिले जुन छ नि राजधानी केसमा 5 रुपियाँमा बन्ने कुरा 5000 किन लाग्छ? अरू देशले त्यही बनाउँदाखेरि 50 रुपियाँ बनाउँछ भने हाम्रो देशमा त्यही बनाउँदा 5000 लाग्छ भने भ्रष्टाचार होइन? त्यो एयरपोर्ट बनाएको हेर्नुहोस् त, पोखरा एयरपोर्ट बनाएको भ्रष्टाचार होइन? भ्रष्टाचार भनेर ल्याइसक्यो, त्यो पैसा कहाँ गयो त? 14 अरब कति भ्रष्टाचार भनेको छ होइन, 14 अरब पैसा कहाँ गयो त? म विजय मिश्रले खाएँ, तपाईँले खानुभयो? खाने त्यही नेताहरू होइनन्, त्यही नेताले संरक्षण गरेका कर्मचारी होइनन्, अनि तपाईँले भ्रष्टाचार गरेको छैन भन्ने पाइन्छ? अब पनि उनीहरूले भ्रष्टाचार गरेको छैनन् भनेर जनताले त पत्याउँदैनन्, पत्रकारले पनि न्युज लेख्यो भने जनताले लखेट्छन्। अब हाम्रो नेताले
ए भ्रष्टाचार गरेनन् भनेर कसैले न्युज लेख्यो भने जनता लखेट्छन्।
लखेट्छन् जनताले। अब 14 अरब भ्रष्टाचार भनेर त्यो आइरहेको छ कागजमा, महालेखा परीक्षण कार्यालयको रिपोर्ट आज बुझा के बजा प्रस्तुत गर्ने के भन्दै थियो हेर्नुहोस् है त। महालेखा परीक्षण कार्यालयको बेरोजीहरूको हेर्दाखेरि चाङ देखिन्छ। अब आदेश दिएको भन्ने छ, अब के के छ के के छ, पैसा जलेको देखिहालेको छ मान्छेले। भदौ 23-24 गतेको घटना जुन हेर्नुभयो नि तपाईँले, त्यसमा त 24 गते पैसा जलेको देखियो। यो सबै कुरा गर्दाखेरि अब पनि भ्रष्टाचार गरेको थिएन नेताले भन्नु चाहिँ हामीले डराएर बोल्नु जस्तो हुन्छ क्या। हे बोल्यो भने फेरि तिनीहरूसँग गुन्डा होलान् अथवा तिनीहरूसँग प्रहरी प्रशासन होला, तिनीहरू यस्तो गर्दैलान्, मौकामा चौका हान्दैलान् फेरि भन्नु, त्यस्तो होइन। सत्य कुरा बोल्दाखेरि नेपालमा कृष्णप्रसाद भट्टराई बाहेक जो पनि बहुदल 46 साल यता प्रधानमन्त्री भए सबै भ्रष्टाचारी हुन्। उनीहरूले आफ्नो संरक्षणमा भ्रष्टाचार गर्न लाग्यो क्या, आफैले सिग्नेचर गरेर पैसा नखाए पनि अरूलाई गर्न लगाएर खाने के, गर गर म छु नि भन्ने, अनि त्यहाँबाट कमिसन ल्यायो भन्ने, त्यस्तो प्रविधि भएपछि के काम।
तर केपी ओलीले त अनुहार पनि हेर्दिनँ भन्थे नि भ्रष्टाचारीको।
त्यही त, भ्रष्टाचार किन अनुहार आफै गर्नु पऱ्यो नि त, अनि अर्काको अनुहार चाहिँ भ्रष्टाचारीको अनुहार हेर्दैनन् भनेदेखि उनले विष्णु पौडेलको अनुहार कति हेरेको थिए, दिनै पछि त उसैलाई हेर्थ्यो त। अन्तिममा उनी हेलिकप्टर उड्ने बेला विष्णु पौडेलै थियो त, अनि के रहेछ कुरो त?
तपाईँ दार्चुला पनि गएर आउनुभयो झोलुङ्गे पुल बनेको ठाउँमा, जाँदै गर्दाखेरि त्यहाँको स्थानीयसँग त्यहाँको श्रमदाताहरूसँग त के बनिरहेको छ, कतिपयलाई अन्यल पनि छ नि त बनाउने भनेको ठाउँ के हो कसो हो, त्यहाँ बनायो कि बनाएन भन्ने अझै पनि सामाजिक सञ्जालमा ट्रोल गर्नेहरू पनि छन्।
होइन त्यो त होइन, त्यो त यस्तो ट्रोल गर्ने र उनीहरूलाई चाहिँ के भने त्यसो ट्रोल गऱ्यो भने घन्टी समर्थकहरूले हेरिदिन्छन्, भोलि अलिअलि पैसा आउँछ भनेर गरेको रहेछ तिनीहरूले। हेर्नुहोस् भीम उपाध्याय लगायतका मान्छेहरूले त।
त्यहाँ तपाईँ जाँदा चाहिँ के अनुभव गर्नु, त्यहाँको स्थानीयले के भनिरहेको थिए?
अनि स्थानीयहरू पनि त्यहाँ खटिरहेको थिए, त्यहाँ खाना पकाउने ठाउँमा पनि स्थानीयहरू देखेँ मैले। अथवा त्यो लास्टमा राति सुत्ने बेलामा 10 बजेसम्म हामी इन्जिनियरहरूसँग कुरा गरिरहेको थियौँ। अनि कहाँनिर सुत्ने भन्दाखेरि त्यो त्यहाँको जुन छ नि त्यो झोलुङ्गे पुल निर्माण समितिको त्यहाँको अध्यक्ष लोकल मान्छे, अनि उहाँले भन्नु सर मेरो घरमा जाउँ सुत्न भन्नुभयो। त्यो पनि एउटा कर्टसी हो नि त, हामी त तम्बुमै यस्तो हुन्छ नि उसमै सुत्यौँ। तर उहाँले मेरो घर जाउँ भन्नु आउनुभयो राति 10 बजे पनि। हेर्नुहोस् 10 बजेसम्म त्यहाँको मान्छे अध्यक्षहरू हामीहरूसँग कुरा गर्न अगाडि पछाडि हुनुहुन्थ्यो होइन। भनेपछि बिहानदेखि बेलुकासम्म उहाँहरू हुन्छ। अहिले तपाईँले बाटो सफाइ गरिरहेको तपाईँ देख्नुभएको छ नि, सबै गाउँको विद्यार्थीहरूले त भिडियो आइरहेको छ। पनि त्यहाँको मानिसहरूले त हर्क साम्पाङ त भगवानै आइदियो जस्तो भएको छ उनीहरूलाई। र उनीहरूको जुन मान्छे दुईवटा तिनवटा कुरा छ क्या, एउटा चाहिँ झुलुङ्गे पुल कहाँ बनाउने भन्ने कुरामा हर्क साम्पाङजीले त्यो एउटा बच्ची एउटा बालिका जुन ठाउँमा तुइन चढ्दै थिइन् त्यहीँ बनाउँछु भनेपछि त्यहीँ चढेको ठाउँमा होइन बनाइएको छ। अब डम्बर लिम्बुजी इन्जिनियर राम्रो इन्जिनियर हुँदो रहेछ अरे उहाँले, तर त्यही एरिया पनि कस्तो हुन्छ भने जहाँनिर तुइन थियो त्यहीँनिर ठ्याक्कै नभएर 2-3 मिटर अथवा 5-10 मिटर यताउता गर्नुपर्ने बाध्यता त भइहाल्छ। किनभनेदेखि माटो परीक्षण गर्नु पऱ्यो, कति लम्बाइ कति होइन, त्यो फेरि त्यहाँ चढ्ने ठाउँ उत्रिने ठाउँहरू हुनु पऱ्यो होइन। यी सबै कुराहरू मिलाउँदाखेरि 3 चौथोमा त्यही ठाउँ चाहिँ त्यही खोला त्यही तुइन भएकै ठाउँमा, तर उहाँले 3-4 ठाउँमा सर्वे गरिसकेपछि एक ठाउँ यहाँ चाहिँ उपयुक्त हुन्छ भनेर गर्नुभएको रहेछ। त्यो त मैले नि उहाँसँग इन्टरभ्यू लिएको, मान्छेहरूले हालिसक्नु भएको छ, त्यो तपाईँले हेर्नुहुन्छ। पुलमै बसेर मैले उहाँसँग इन्टरभ्यू पनि गरेको थिएँ होइन। अनि त्यस पछाडि त्यो विद्यार्थीहरू त्यो बहिनीको जुन थियो नि उसको चाहिँ स्कुल चाहिँ वारीपट्टि रहेछ है, अनि पारिपट्टि उसको घर रहेछ, उताबाट त आउनु पर्दो रहेछ। मैले त्यो पनि सोधेँ।
त्यहाँबाट को विद्या पढ्नका लागि त्यो तुइनको प्रयोग गर्दा रहेछन् पहिला, होइन?
हो पहिले होइन यसो सधैँ त होइन, त्यो बर्सातको सिजनमा तुइन लगाउँदा रहेछन् अनि फेरि खोलेर राख्दा रहेछन्, त्यस्तो गर्दो रहेछन् टेम्पोररी रूपमा प्रयोग गर्ने। त
कतिपयले त पानी नै नआउने खोलामा लगेर खोल्सामा लगेर बनाए पनि भन्थे।
त्यही त मैले गएर खोला हेरेँ होइन, अनि खोलाको भिडियो पनि खिचेर ल्याएको छु, हेर्नुहोस् है त। अब मान्छेले कुरा कहाँ सुकेको खोला ल्याएर हालेर बनाउँदैछ कि मान्छे ट्रोल गर्नलाई। अनि त्यसो भएपछि खोलामा पानी टनाउँछ, अरू त्यो हिम नदी भने त्यहाँ गएर थाहा पाएँ मैले, त्यो त हिम नदी पो रहेछ त।
तपाईँले त हर्कवाद भन्ने किताब पनि लेख्नुभयो, होइन? कतिपयले अब श्रम संस्कृति पार्टीलाई क्युआर पार्टी पनि भनिरहेछ। तपाईँले बुझेको चाहिँ श्रम संस्कृति पार्टी कस्तो हो त
अब अहिले सुन्नुहोस् एउटा कुरा के सुन्नु, एउटा कुरो भन्छु, अहिलेको जमानामा क्युआर त त्यो यो के अरे उसले पनि निकालेको थियो, काङ्ग्रेसले पनि एकपल्ट कोषाध्यक्षको उसबाट नेतृत्वबाट हामीलाई पैसा पठाइदिनु यति भन्ने क्युआर हालेको थियो।
लेखकको हिसाबले पनि?
रविन्द्र मिश्र भन्नेले पनि क्युआर हालेर 25 लाख आयो, अब चाहिँ मलाई पर्दैन भनेका थिए नि त, सहयोग क्युआर हालेर चुनावको उम्मेदवारहरूले हालेकै हुन्। भने रासोपाले पनि हालेकै हुन्, कम्युनिस्टहरूले पनि हालेको, सबैले हालेको छ। किन अहिले जमानै क्युआरको छ, प्रविधि त्यही छ नि त। पहिले के गर्थ्यो, पैसा हुँदैन थियो, अन्न दिने थियो, चलन थियो, बाटर सिस्टम थियो क्या, अन्नले अन्न साट्थ्यो नि त मान्छेहरूले होइन। अनि त्यसो भएपछि हामी गाउँघरमा मासु किन्दा पनि यति यति किलो धान दिनुपर्छ भन्ने हुन्थ्यो क्या, पैसा भन्दा पनि धान यति चाहिन्छ भन्थ्यो पहिलेको जमानामा। तर अहिलेको जमानामा के छ, पैसा पठाउँदा क्युआरबाटै पठाउने चलन छ होइन। अनि त्यो भएर चेक काटेर भन्दा पनि क्युआरबाट पठाउने चलन छ। अनि क्युआरबाट मान्छे चन्दा पठायो भने विदेशबाट पठाउँदाखेरि क्युआरबाट चन्दा पठाइरहेछन् अथवा नेपालबाट पनि चन्दा दिइरहेछन्। कसैले चन्दा सङ्कलन गरेर कुनै काम गर्यो भने तपाईँले त्यो बेला क्युआर भनेर, जस्तै तपाईँले तराईतिर म पढाइरहेको क्याम्पस छ, जेएस मुरा क्याम्पस लाहान थियो, त्यहाँको मारवाडी समुदायले बनाइदिएको। त्यतिखेर क्युआर सिस्टम थिएन, तर पैसा त उसले हालिदियो नि त सबै। अहिले पनि भवन बनाउँदा उसले पैसा दिइरहेको हुन्छ, कहिलेकाहीँ टिचरलाई तलब नहुँदाखेरि पनि त्यहाँनिर थाहा छ, अनि मारवाडीले गल्लाबाट पैसा पठाइदिन्छ, अर्को महिना फी आएको बेला बरु लिन्छु भनेर त्यही मारवाडी समुदायको मान्छेहरूले पैसा टिचरलाई तलब भनेर अनि कति चाहिन्छ भन्थे, पैसा पठाइदिन्थे क्यास, सबैलाई बाँडिदिन्थे। अनि जब फी विद्यार्थीले फी तिरेर पैसा आउँथ्यो नि, अनि त्यो पैसा तिर्दिन्थे। अब त्यसलाई पनि क्युआर भनेर भयो त। हेर्नुहोस् है, म त्यसबाट पढाउनु गएँ सूर्यनारायण सत्यनारायण मरबैता यादव क्याम्पस सिरा, सूर्यनारायण सत्यनारायण मरबैताको नाउँमा उनका छोराहरूले बनाइदिएको क्याम्पस। हेर्नुहोस् है त, जनकपुरको क्याम्पस अथवा वीरगन्जको ठाकुरम क्याम्पस अथवा राजीव राजको क्याम्पस, सबै क्याम्पस के हो थाहा छ? मान्छेले दान दिएर बनाएको होइन त।
हो,
महेन्द्र मोरङ क्याम्पसमा त एक एक रुपियाँ दान दिएर बनाएको, त्यहाँ तपाईँले हेर्नु इतिहास हेर्नु भयो, महेन्द्र मोरङ क्याम्पस जुन अहिले हामी भन्छौँ त्यसमा पनि मानिसले एक एक रुपियाँ चन्दा दिएर त्यो उसमा जग्गासँग सम्बन्धित गरेर एक एक रुपियाँ चन्दा दिएर उठाएर बनाएको छ। हाम्रो एउटा अहिले यहाँनिर सङ्खुवासभामा एकजना मातृका तिमिल्सिना सर हुनुहुन्थ्यो, उहाँले युनिभर्सिटी खोल्नको लागि, कलेज खोल्नको लागि भनेर 1 रुपियाँ चन्दा उठाएर हिँड्नुभएको थियो। त्यतिखेर त्यो त कि 1 रुपियाँ चन्दा त क्युआरमा दिने चलन थिएन, तर त्यो अहिले आखिरीमा त्यो युनिभर्सिटी भइछाड्यो नि त्यहाँनिर, होइन? अब त्यो यो सबै हेर्दाखेरि जुन जमानामा जे को चल्ती हुन्छ त्यसअनुसार गरिन्छ। अनि क्युआर पार्टी भन्छन्, क्युआरबाट जति पैसा रासोपाले उठा के अरे रासोपाले उठाएको छ र श्रम संस्कृति पार्टीले उठाएको छ, श्रम संस्कृति पार्टीभन्दा 10 गुणा बढी पैसा रासोपाले उठाएको छ, प्रमाणित नै हुनसक्छ। र त्यो रासोपाले चाहिँ कुनै क्रिएटिभ काम गरेको छैन फेरि, तर 10 गुणा कम पैसा क्युआरबाट उठाएको हर्क साम्पाङजीको नेतृत्वमा श्रम संस्कृति पार्टी भन्नु अथवा तपाईँले हेर्नुभयो भने त्यो श्रमदान गर्नेहरूको टिम छ, उनीहरूले गरेको काम त के छ भने सबको हिसाब किताब राखेर आय व्यय राखेर अहिले जस्तै अहिले झुलुङ्गे पुल बनाइरहेछन्, लगभग लगभग कति करिब करिब 2 करोड जति पैसा उठिरहेछ, 1 करोड 22 लाखदेखि 28 लाख कति खर्च भएर छ प्रारम्भिक उसमा, बाँकी 50-60 लाख बाँकी छ। त्यसबाट अर्को पुल बनाउने भनेर उहाँहरू अर्को कुनै काममा लगाउने भनेर उहाँहरूले गरिरहनु भएको छ। रासोपाले त्यस्तो गरेर देख्नुभएको छ? हाम्रो पैसा यति आयो, त्यो पैसाबाट यति बचाएर हामी यो काममा लगायौँ भनेर कहीँ भनेको छ त? अनि भनेपछि त्यो त उनीहरूले आफ्नो मुखमा आफै थुकिरहेछन् क्या, त्यो उनका रासोपाका समर्थकहरूले क्युआर पार्टी भनेर आफ्नो मुखमा आफै थुकिरहेछन्। यसपालि त के भयो, महाधिवेशनमा हेरियो, जातीय पार्टी भन्थे श्रम संस्कृति पार्टीलाई, जातीय पार्टी त उनीहरूको देखियो होइन त?
अधिकांश ब्राह्मण परे पदाधिकारीमा
ब्राह्मण भन्दामा जैसी बाहुन भन्ने लेखिरहेको छ कसले के हो त्यो देवस ब्राह्मण परे भनेपछि के हो त भन्दाखेरि त्यो एउटा झाजी उठेको थियो उसलाई पनि हराइदिए होइन। अब त्यसो भएपछि के देखियो भन्दाखेरि हाम्रो हर्क साम्पाङले चाहिँ 9000 मात्रै भोट भएको मधेसकोबाट समानुपातिकमा एकजना मधेसी महिला ल्याएर उपसभामुखसम्म बनाए। यिनीहरूको चाहिँ जीवनभर के अरे स्थापना कालदेखि नै यत्रो सहयोग गरेर अगाडि बढेर जस्तो सङ्कट परेको बेलामा प्रतिवाद गर्नलाई तयार भएका त्यो एउटा झाजी थिए जनकपुरतिरका, तिनलाई उनले हराइदिए। के त? अथवा महाधिवेशन एक दिन, दुई दिन, तिन दिन, त्यस पछाडि थाहा छ त अहिले पदाधिकारीको भोटमा 50% पनि भोट हालेको देखिएन।
हालेन नि, 4000 प्लस प्रतिनिधि थिए, 1200-1300 पनि खसेन टोटल मत, एक तिहाई।
त्यही त भनेपछि अनि त्यसलाई कसरी लियो? अनि भनेपछि सबै अब बिस्तारै मान्छे के अरे
यो वैधानिकतामाथि पनि प्रश्न उठ्ला नि होइन?
होइन, अब वैधानिकता त अब उनीहरूको पार्टीभित्रको कुरा हो, जे गरे पनि गर्न सक्छ, हामीले त्यो मतलब हुँदैन। तर के छ भनेदेखि बाहिर हेर्दा चाहिँ लाजा बन्नुभयो, किनभने त्यत्रो 4000 मध्ये 1200 मात्रै भोट हाल्ने, अरू चाहिँ घरतिर हिँड्ने भनेको।
ए राजसभाको महाधिवेशन चाहिँ बिजोग भयो भनेपछि ऐतिहासिक भयो भनेछन् उनीहरूले त।
अनि बिजोग त अनि होइन, ऐतिहासिक कसरी भयो? पहिलो दिन ऐतिहासिक भयो, दोस्रो दिन ऐतिहासिक भयो, तेस्रो दिन चाहिँ खुलुत्त भयो त्यहाँबाट।
प्रधानमन्त्रीले एक्सप्रेस गाडी हो भन्नुहुन्थ्यो सरकार, उहाँहरूकै फेरि महाधिवेशन 6 दिन लाग्यो भनेर नि टिका टिप्पणी भइरहेछ।
होइन उहाँको होइन होइन उहाँ त उहाँ आफै कुद्नुहुन्छ, उहाँले ठिकै छ, उहाँले एक्सप्रेस गाडी भन्नुको त्यो मान्छेले बिल्ला गरे। म चाहिँ किन तर्क दिने हो क्या आफ्नो आफ्नो तर्कले। उहाँले भनेको म छिटो काम गर्ने हो, बिचमा रोक्ने होइन भन्नु खोज्नु भएको हो। अनि त्यसपछि म रोक्नुहुन्न, किनभनेदेखि उहाँ छिटो काम गर्नुहुन्छ। उहाँले त जोखिमपूर्ण काम पनि गर्नुभएको हो नि त। काठमाडौँ छोडेर आफ्नो जन्मस्थान के अरे महोत्तरी छोडेर कर्म यता छोडेर कहाँ भने प्रधानमन्त्री केपी ओलीकै ठाउँमा गएर उठिदिनु भयो र चुनाव जितेर हुन्छ। त्यस्तो जोखिम मोल्ने मान्छे त उनले त एक्सप्रेस भनिहाल्छन् नि। त्यो एक्सप्रेस भनेकोमा अब तपाईँले शब्दमा यताउता नगर्नुहोस्। उहाँले भनेको त्यो चाहिँ एक्सिडेन्ट हुँदैन भन्ने कुरा चाहिँ गर्दाखेरि त्यो चाहिँ ट्रोल बनाइरहेछन्। तर एक्सप्रेस भनेको छिटो काम गर्छु भन्न खोजेको हो। छिटो काम त गर्नै पर्छ नेपालमा।
त्यो महाधिवेशनमा गगन थापाको नि प्रशंसा भयो, उनी गए, उनले बोले, बोलेपछि सामाजिक सञ्जालमा प्रशंसा जस्तो सुनियो, राजसभा कार्यकर्ताले नि प्रशंसा गरे, फेरि के हो?
कसले प्रशंसा गर्यो? प्रशंसा गर्यो उसको आफ्नो प्रशंसा होइन। त्यो त मैले तपाईँलाई के रासोपा गठन हुँदै गगन थापा पनि सहभागी भएको मान्छे थाहा, मैले तपाईँलाई पहिलेदेखि भन्छु नि। बाबुराम भट्टराई, गगन थापा, ह्यारी भण्डारी होइन, त्यस पछाडि रवि लामिछाने, चारजना राति बसेर होटलमा निर्णय गरेर गएको, भविष्यमा त्यहाँ कुनै रूपमा आउने भनेर। अहिले तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखि आश्चर्य मान्नु पर्दैन। अब तपाईँ तर अमरेश सिंहलाई सोध्नु होला, कतै अमरेश सिंहले आफ्नो ठाउँ राजीनामा दिएर ल तिमी उठ भनेर भनिदिनु बेर लाउँदैन गगन थापालाई। र गगन थापालाई फेरि त्यसभित्रको रासोपाभित्रको प्रो अमेरिकनहरूले फेरि गगन थापालाई प्रधानमन्त्री बनाउनु बेर लाउँदैन। सोच्नुहोस्, यस्तो छ कुरा।
ए बालेनपछि
त्यही त बालेन पछि भनेको, बालेनले त अब मैले यति सकाएँ दाइ लु भने, किन बालेनलाई मेयर जिताउनलाई गगन थापाले सपोर्ट गरेको प्रमाण मसँग छ। अथवा उनले गठबन्धनको कुनै पनि बैठकमा गएर बोलेनन्, उनको वार्डमा बालेनको काङ्ग्रेसलाई भन्दा बालेनलाई बढी भोट आयो त्यतिखेर मेयरमा, भनेपछि उनले त सहयोग गरेको देखियो होइन। त्यसपछि बालेनले राम्रो रहेछ, किन बालेनले लगेर घन्टी किन दिए त उसलाई?
हो, बजाउनै दिए नि।
त्यही त बजाउनै दिए नि त, दाइ रेस्पेक्ट गरेर दिएको छ नि त।
हो, सिके राउतलाई दिए बजाउन,
त्यही त, अनि त्यही पनि त्यहाँ चाहिँ उसलाई दिएको भने ऊ चाहिँ सपोर्टर हो क्या। यिनीहरू कुनै न कुनै दोबाटोमा चौबाटोमा गएर बालेन्द्र शाह र गगन थापा मिल्छन्, मिल्नु पनि पर्छ बाध्य भएर।
गगन थापा मिल्छन्,
अलिकति रविलाई कुनै अब राजधानी केस यताउता कुनै केसमा अल्झाएर ठिक लाउँछन् कि भन्ने लाग्छ मलाई। हेरौँ, काहीँ न काहीँ त तर त्यहाँभित्र त फाटो देखिसकेको छ।
तर रवि लामिछाने झन् शक्तिशाली सभापति भए।
कसरी भयो?
अब कति एक तिहाई त मनोनित गर्न पाउने उनले हो।
कोसँग सर्वसम्मति भए, जो उठ्न खोज्यो त्यसको सदस्यता क्यान्सल गरिदिए, अनि कसरी शक्तिशाली भयो?
अब एक तिहाई त केन्द्रीय सदस्य सचिवालयमा मनोनित गर्न पाए, उपसभापति एकजना मा
मैले त्यो सुन्नु न, तपाईँले काङ्ग्रेसमा एमालेमा थिए त 150 150 थिएनन्, जनताले चटाइदिएनन्, धुलो चटाइदिएन जनताले।
थिए।
अनि त्यो सङ्ख्या बढी भएर यति मनोनित गर्न पाएर के फुर्किनु पऱ्यो हौ त्यो त। आफ्ना
रविको क्रेज छैन आजको दिनमा,
रवि के छ त, रवि त बिचरा भएको छैन अहिले।
तर उनी त चाहँदा दिन प्रधानमन्त्री हुने लाइनमा छन् नि त।
कसरी
भारतले त्यत्रो स्वागत गर्यो
स्वागत गरेर के गर्यो त? के अरे परराष्ट्र मन्त्री हुँदा पहिलोपल्ट जाँदा त उसलाई पनि स्वागत गरेको थियो, के अरे हाम्रो शेरबहादुर देउवाको के अरे परिवारको नाम आर्जुलाई गरेको थियो नि पहिले, कत्रो गरेको थियो, कति ए भयो यस्तो उस्तो भविष्यको प्रधानमन्त्री भनेर खब लेखियो नि त, गरियो होइन।
आर्जु,
तर दोस्रोपल्ट जाँदा के हो, कोन पुछे खेसाडीको दाल भनेर जस्तो उनले पनि एकपल्ट जाँदा गरिदिएको मात्रै हो, लु गरिदियो आयो गरिदियो भनेर। तर त्यो पनि के हो भनेदेखि सरकारले होइन पार्टीले गरे हो, बुझ्नुहोस्, पार्टीसँग कुरा गर्न गएको हो क्या, सरकारले बोलाएर गएको होइन। त्यसको अर्थ फरक लाग्छ क्या। त्यसैले हामीले ए स्वागत गर्यो भन्नेमा कहिलेकाहीँ के हुन्छ भने मुसुक्क हाँसिदियो भने मान्छे कोही न कोही मान्छे स्वभाव हुन्छ, मुसुक्क हाँसिदियो भने अब यो हाँसै अब खतरा हुन्छ है भन्ने पनि हुन्छ, मान्छेको स्वभाव त्यस्तो हुन्छ, हाँसो खतरा हुन्छ नि मान्छेको स्वभाव त्यस्तो।
ए हाँस्यो भने खतरा।
त्यस्तै मात्रै कुनै कुनै स्टाइल हो त्यो। त्यसले गर्दाखेरि
अहिले सरकार सञ्चालन जुन छ नि, झन्डै झन्डै 3 महिना भयो, तपाईँलाई चाहिँ के लागिरहेछ? केही आशा भरोसा यो सरकार यसरी नै चल्न पर्ने हो कि के लागिरहेछ?
होइन, यसो हो, तपाईँले हेर्नुभयो भने हामीले नचिनेको अनुहारहरू मन्त्री भयो भने कि ए यस्तो मान्छे मन्त्री भयो भन्ने क्वालिटी काम गरिरहेकै छन् होइन, राम्रो गरेको छैन अहिलेसम्म अरूले गरेर तुलना गर्दाखेरि।
यो सरकारले काम राम्रै गरिरह,
अब अमेरिका, नर्वे, स्विजरल्यान्ड जस्तो सोचेर त भएन नि त हामीले। हाम्रो जे अवस्था छ, जति हामीसँग पैसा छ, जस्तो क्यारेक्टरका मान्छेहरू छन्, त्यसो अनुसार त अरूले गरेको भन्दा यो त राम्रो छ नि त। पहिलेसँग तुलना गर्ने नै हो मन्त्रीमा
बालेन सरकार आजको दिनसम्म चाहिँ तुलनात्मक हिसाबमा राम्रो छ।
राम्रो छ, राम्रो छ होइन। यसलाई यतिलाई पनि राम्रो नभने कसलाई राम्रो भन्नु त? आउने बित्तिकै भ्रष्टाचार गर्नलाई त तह लाउँ पहिला लगाएको छ नि यिनीहरूले त। सुरुदेखि नै जेनजीको माग जे हो,
तर एमाले त राजनीतिक प्रतिशोध भयो भन्छ त फेरि
अनि उसले प्रतिशोध गरेको थियो नि यिनीहरूले, होइन कस्तो उसले भन्ने काम हुनु त, उसले भन्ने नै त्यही हो।
विष्णु पौडेललाई समात्दा यो राजनीतिक प्रतिशोध होइन।
कसरी राजनीतिक प्रतिशोध हो? कसैले दिएको बयानको आधारमा पक्रेको छ त्यहाँ होइन, उसले गरेको छ, उसको सम्पत्तिको इलिगल सम्पत्ति नै देखिएको भन्दैछन् त्यहाँनिर
कतिपयले त अब प्रचण्ड र ओली पनि समात्ने तयारीमा छ सरकार भन्छन्, त्यो सम्भावना छ।
होइन भनेर भएन। सम्भावना त असम्भव कुरा त डिक्सनरी, बालेन्द्र शाहको डिक्सनरीमा र हर्क साम्पाङको डिक्सनरीमा असम्भव भन्ने कुरा हुँदैन है, यो कुरा विचार गर्नुहोस्। दुईजना
ए दुईजनाकोमा असम्भव भन्ने छैन त्यो डिक्सनेरीमै।
असम्भव चाहेको काम गरिछाड्छन्। त्यस्तो दुर्गम क्षेत्रमा गएर झोलुङ्गे पुल बनाइछाडे हर्क साम्पाङले। उनले पनि के गरे, केपी ओलीकै घरमा गएर चुनाव 50,000ले हराएर आयो क्या। त्यति भएपछि त के अब केपी ओली म ठुलो भने भन्नु, त्यो मेयर भन्थ्यो नि पहिले, त्यो भएपछि त्यो मेयर भन्थे, अब त्यो चाहिँ 50,000मा हारेको त्यहीसँग, अब त्यसलाई कति भन्यो को दुइटा मध्ये जनपक्षी को भयो त? अब हेर्नुहोस् तपाईँले, दुई तिहाई त लगभग काङ्ग्रेसको
पहिला मेयर जितेर भेट्न तबेला दिएथे होइन, उनकै तबेला बजाइदिए।
तपाईँलाई बजाइदियो भने त्यसरी चाहिँ शब्द प्रयोग नगरौँ। तर के छ भनेदेखि राजनीतिक संस्कार बोकेर उनको घरमै गएर तिमी जनमतको कुरा गर्छौ, तिम्रो घरमा गएर म तिमीलाई हराइदिन्छु भनेर घरमा गएर हराइदिएँ।
अब जन्म तिमीसँग छैन, तिमी बुढापाका रेस्ट गर भन्न खोजेको
एमाले कङ्ग्रेसहरू फेरि जसरी गगन थापा नगरिकन तपाईँहरूभन्दा ठुलो हुन्छु भन्ने हिसाबले अभिव्यक्ति दिए, एमाले कङ्ग्रेस नेकपाहरू फेरि फर्किन सक्ने सम्भावना देखिन्छ कि नयाँ दलहरूप्रति मात्रै नेपाली जनताको रुझान हुन्छ अहिले?
होइन। होइन, नेपाली जनताले 10-10 वर्ष परिवर्तन चाहिरहेको हुन्छन्, 10 वर्षसम्म चेन्ज भइरहेको हुन्छन्। अब यहाँनिर के छ भने यिनीहरू पनि मानव नै हुन् नि त, आखिरीमा राजसभाभित्रको पनि मानवै हुन्। मानवमा अलिकति अलिकति दुर्गुण के न के कसैसँग हुन्छ, एउटा लिडर दुईवटा लिडर राम्रो भयो भने राम्रोसँग जान्छ, तर सबै राजसभा राम्रा हुन् भन्ने म चाहिँ भन्न सक्दिनँ, किनभनेदेखि
महाधिवेशनमा त्यही पनि किचलो भयो नि त, नाममा राजनीति भयो भने त्यहीँ तलमाथि भयो हाम्रो नाम, हामीमाथि अन्याय भयो भने त्यहाँ केन्द्रीय सदस्य उठेका मान्छेहरू
होइन। अब त्यो त तपाईँले यो सबै निर्वाचन आयोगले गरेको, काङ्ग्रेसको निर्वाचन चुनाव पनि गराएको भन्ने पनि मान्छे भयो नि त होइन।
भए, सांसद भइसकेका मान्छेले
अनि त्यो त नलेज नभएको, अब त्यो त अल्फाबेट अनुसार राख्ने नियम के निर्वाचन आयोगले गरेको हुन्छ नि, तिनीहरूको निर्वाचन समिति बनाएको हुन्छ।
उनीहरूले त सरकारकै निर्वाचन आयोगले गरेको भन्दा रहेछन्, त्यो बुझेका सांसद रहेछन् फेरि राजसभामा।
त्यही त अब थाहा त्यस्तो पनि थाहा नभएको, तर अब हामीले बेला पनि किन बिचरा
फेरि यिनीहरूको त नारै थियो नि जान्नेलाई छान्ने भन्ने,
होइन, उसले चाहिँ सामाजिक काम गर्न जान्ने त हो नि त। आखिरमा सबै कुरा ज्ञान हुन्छ भन्ने छैन नि त। एउटा मान्छेले तपाईँले किन H2O मिलेर पानी बन्यो भनेर सोध्यो भने त के भन्नु सक्नुहुन्छ तपाईँले? अहिले H2O मिलेर पानी त बन्छ, तर किन चाहिँ H2O नै मिलेर पानी बन्यो भनेर एन्सर सोध्नु तपाईँले दिन सक्नुहुन्छ? सक्नुहुन्न नि त। अब त्यो आशिकाजीले पनि सामाजिक काम त गरे, मलाई यति पैसा आयो, मैले यति दिएँ, चन्दा दिएँ, त्यो त गरेँ होइन, गरेँ नि त। तर उसलाई अब त्यो निर्वाचनसँग सम्बन्धित उसलाई जानकारी भएन, कसले गर्छ भने थाहा पाएनन्। निर्वाचन समितिमा को छ, आफ्नै पार्टीको को हो भने पनि चिनेनन् मान्छेले, एकअर्कालाई नचिन्ने हो नि त। निर्वाचन समितिमा को को छन् भन्ने पनि थाहा नभएको। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि त्यही भएर मैले भने सबै सक्षम छैनन् त्यो पार्टीभित्र पनि। तर के भने अङ्गगणित पुर्याउनको लागि मान्छेले बालेनलाई अनुहार हेरेर भोट दिएर प्रधानमन्त्री बनाउनलाई दिए होइन, त्यति नै हो कुरो त, नत्र त के गर्नु थियो। बालेनलाई प्रधानमन्त्री बनाउनलाई भोट दिएका हुन् सबैले, सबै उम्मेदवारलाई त्यो भोटरले चिन्दा पनि चिन्दैन थिए होइन।
चिन्थेन।
अब त्यस्तो भएपछि अब यो चाहिँ के छ भनेदेखि क्यास
अहिले त बालेन भर्सेस अरू उम्मेदवार थिए,
थियो त्यतिखेर त्यही थियो नि त होइन। अनि सबैले बाल
अरू कसैको उम्मेदवार चिन्नै थिएन, घन्टीमा भोट हाल्ने किनकि बालेन प्रधानमन्त्री हुन्छ।
हुन्छ हो, त्यति नै थियो। त्यो बनाएर भोट हाल्न लगाए हेर्नुहोस्।
स्थानीय चुनावमा नि यो क्रेज रहिरह
अनि स्थानीय चुनाव त उनीहरूले गैर राजनीतिक रूपमा गर्ने भने त होइन, त्यसो भएपछि त
हो। अनि उनीहरूले सङ्घीयतामा पनि जुन हिसाबले प्रदेश सभा खारेज गर्ने भनेका छन्, मधेसका कतिपय दलका नेताहरू बोलिसके यो विषयमा, अन्य नेताहरू पनि बोलिरहेछन्। यो चाहिँ के हो खास? प्रदेश सभा चाहिँ अलि महँगो भएको हो र स्वर्णिम मगरले भने जस्तो
होइन, प्रदेश सभाले राम्रो काम गर्न सकेन भनेर हो। अब तर तपाईँले मोडल चेन्ज के सङ्घीयता त्यही रहने, त्यसको मोडल चेन्ज गर्ने भन्ने कुरामा कम खर्चमा मन्त्री परिषद मात्रै, जस्तै अब प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री उठाइदिने अनि उसले विज्ञहरूको राखेर एउटा मन्त्री परिषद बनाएर चलाउँछ, कानुन चाहिँ केन्द्रबाट बनाएर पठाइदिने पनि के असम्भव के?
त्यो सम्भव छ? त्यो गर्दा राम्रो हुन्छ देशको लागि।
पहिले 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 अञ्चल प्रशासकहरू हुन्थ्यो, अञ्चल अध्यक्षहरू हुन्थ्यो, कानुन उनीहरूले आफै बनाउँथ्यो र कानुन त कसले बनायो? माथिबाट बनाएको नि त, आखिर त थियो त। पहिले पहिले क्षेत्रीय प्रशासक थिए, तिनीहरूको कानुन कसले बनाइदिन्थ्यो? माथिबाट बनाइदिन्थ्यो नि त, काम त त्यहाँ हुन्थ्यो त।
कतिपयले त मेयर उपमेयरलाई नै त्यो सभाको 6 महिना 1 वर्षमा राख्ने दुईचोटि, अनि त्यसैबाट कानुनहरू अप्ठ्यारो परेको चाहिँ फुकाउने बनाउने त्यो सभा पनि गरौँ न त भन्ने हिसाबको नै तर्क आइरहेछ अहिले बहस चाहिँ।
हो, त्यही त त्यसो हो नि। त्यसरी त्यो विभिन्न विकल्प हुन्छ, कमभन्दा कम खर्च गरौँ भनेर। जस्तै राष्ट्रिय सभाको राष्ट्रपति के अरे प्रमुख अध्यक्ष उपराष्ट्रपतिलाई बनाऊ भन्दैछन्, किन एउटा खर्चमा हुन्छ भनेर होइन।
हो
अब त्यस्तो टेक्निकहरू गरेर कम खर्चमा ल्याउनु पऱ्यो नि। कुनै पनि फ्याक्ट्रीको उत्पादन लागत कमभन्दा कम गरेर बढीभन्दा बढी उत्पादन गर्न सक्यो भने त्यो नाफा कमाउँछ नि त। अनि त्यसैले हामीले कमभन्दा कम लागतमा बढीभन्दा बढी के अरे त्यो उपलब्धिहरू देखिने गरी काम गर्न खोज्नु त त्यसलाई हामीले नराम्रो भन्न सकिँदैन। अब त्यसो भएपछि त्यो मोडल मैले पुरा डिटेलमा हेरेको छैन, किनभनेदेखि यिनीहरूले संहिता फाल्न सक्दैनन्। संहिता ल्याउनको लागि 600 अरब खर्च गरेको त्यो पुच्छो संविधान बनाएको हुन्, अरू कुरा फाल्न सक्लान् तर संहिता फाल्न यिनीहरूलाई अप्ठ्यारो छ। संहिता फाल्यो भने देशै टुक्रिन्छ। एकपल्ट तपाईँ उसलाई सोध्नु होला, दुर्गा सुवेदी जो सुशीला कार्कीको श्रीमान हुनुहुन्थ्यो, म विराटमा म पनि विराटमा थिएँ। चाइनिज एम्बेसडरले उहाँलाई गएर के भनेको थियो भनेदेखि नेपाल टुक्रा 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 हुँदैछ, त्यसो भए फेरि सङ्घर्ष भएर एकीकरण होला, त त्यो गर्ने बेलामा धेरै मान्छे मर्छन्, यो टुक्रा हुन नदिनबाट बचाउन तपाईँले केही सोच्नु भएको थियो भनेर सोधेको थियो अरे क्या चाइनिज राजदूतले। कसलाई? सुशीला कार्कीको श्रीमानलाई। उहाँ छक्क पर्नु, कल्पनै नगरेको कुरा भनेर। त तपाईँले अहिले भने जस्तो अब अहिले के हो, स्थानीय सरकारलाई, गाउँपालिका, नगरपालिकाहरूलाई पनि र प्रदेशलाई पनि तिनटै छ नि, त्यो कार्यपालिका व्यवस्था न्यायपालिका तिनटै छ भने त्यही कानुन बनाउने अधिकार पनि दिन्छ। धेरैले कानुन बनाएर पनि राखिसकेका छन्। अब कानुन बनाउने अधिकार त्यहीँ दिनु भन्दा तिमी पछि छुट्टै बस है भन्न खोजेको हो नि त। बिस्तारै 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 छुट्टै बस, बिस्तारै बिस्तारै छुट्टिन पाउने अधिकार समेत लिने गरी जाऊ भन। अनि त्यसको लागि त के गर्नु पऱ्यो, संहिता खारेज गर्न लगाउनु पऱ्यो आफ्नो दाहिने हातहरूलाई, जो अब राष्ट्रपा त विदेशबाट सञ्चालित भन्ने हो भने त यसले संहिता खारिज भनिदियो भने अनि त्यहाँ आन्दोलन हुन्छ, अनि हामी छुट्टै बस्छौँ भन्दैलान्। अनि एक दिन 24 गते सेनाले र प्रहरीले हात चुप्प लाएर बसेको जस्तै नेपालको देशभरिका सुरक्षा निकाय फेरि एक दिन छुट्टी मनाएर बसिदियो भने त्यसरी गरी अनि आफ्नो आफ्नो घोषणा गर्छन्। 22 24 गरेर जम्मा 54 राज्य थियो, 24
स्वायत्त प्रदेशको माग पहिला पनि भएको 64 ताका पनि।
त्यही त लिम्बुवान खुम्बुवान भन्छन्, थारुवान भन्छन्, मधेस भन्छन् होइन, अनि तामसाङली भनिरहेछन्, नेवा स्वायत्त भन्दैछन्। यो सबै गर्दाखेरि यसरी टुक्रा टुक्रा हुन सक्छ है। त्यो धेरै धेरै चाहिँ प्रहार गर्न थाल्यो भने यो दुई तिहाईको अस्ति पनि अति भएपछि खति भएको नि केपी ओलीहरूको। संविधान संशोधन गर भन्दाखेरि 87तिर हुन्छ होला संविधान संशोधन, कति व्यङ्ग्य गरेको थियो नि। अनि त्यसो भएपछि लखाटिदिएको हो नि त सबै त। संविधान संशोधन गरिदिएको त्यति लखटिनु पर्दैन थियो। अनि जनताले के भने कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने गरी र भ्रष्टाचारीलाई ठिङ्ग्रोमा हाल्ने गरी कारवाही गर्ने गरी आन्दोलन गरेको त हो, सक्सेस भयो। अब त्यो दुईवटा काम त गर्नै पर्यो नि यो सरकारले। जुन कामको लागि आन्दोलन गरेर उसलाई अहिले प्रधानमन्त्री बनाइदिएका छन् त्यो काम त नगऱ्यो भने त के को बालेन सरकार फेरि?
कार्यकारी प्रधानमन्त्री नेपालको लागि चाहिँ कति सुइटेबल हुन्छ? जस्तो राष्ट्रपाले पनि भनिरहेको छ कार्यकारी प्रमुख
टेस्ट गरेर हेरौँ न। राष्ट्रपाले भनेको छ, सर्वशक्ति पार्टीले राष्ट्र प्रमुख कार्यकारी राष्ट्र प्रमुख भनेको छ, माओवादीले राष्ट्रपति कार्यकारी राष्ट्रपति भनेको छ,
राष्ट्रपति नै भने उसले पनि, एमाले पनि प्रधानमन्त्री भनेछ भन्न त घोषणामा हो।
पहिले भनेको थियो होइन। अनि अर्को
इभन गगन थापाले नै प्रधानमन्त्री कार्यकारी हुनुपर्छ भन्ने उनको बटम लाइन थियो पहिले पनि।
पहिले थियो समय हो त, प्रदीप गिरी लगायतको उहाँहरू हुनुहुन्थ्यो। यो सबै हेर्दाखेरि असम्भव छैन। तर यहाँ चाहिँ के छ भने यसो केही गर्नु छ भने यता दक्षिणतिर भारतले के भन्छ त्यही अनुसार गरिदिउँ न, यसो चुनाव सुनाव खर्च पाइन्छ भनेर, यसो के भयो भने अमेरिकाले के भन्छ यसो हेरौँ न भन्ने हुन्छ क्या। अनि त्यसो भएपछि अर्काले के भन्छ त्यसै अनुसार गर्ने खालका मान्छेहरू नेता बनाएपछि हामी जनताले दुःख पाउँछौँ। यहाँ त जे भनेको त्यही ट्याक्क गर्ने खालको मान्छे चाहियो क्या, किन यताउता सोधिरहने, हामी यो गर्ने हो भने चाहिँ गर्ने गर्ने। त्यसैले त हर्क साम्पाङ सबैभन्दा हर्क साम्पाङ ठिक अन्तिम विकल्प हर्क साम्पाङ भनेर म भन्ने गर्छु नि। अरू सब बिक्न सक्छन्, हर्क साम्पाङ कुनै पनि हालतमा कोहीसँग बिक्न सक्दैन।
बालेन शाहले जुन हिसाबले विदेश भ्रमणलाई पनि अहिले रोकेको जस्तो केही समयको लागि र विभिन्न देशका मान्छेहरू भेट्न आउन खोज्दा पनि उनले जुन सम्बन्धित ठाउँ हो त्यहीँ भेट हो भन्ने हिसाबले प्रधानमन्त्री या राष्ट्र प्रमुखलाई नै भेट्ने हो म त भन्ने हिसाबको जस्तो देखाउन खोजे जस्तो देखिन्छ।
सबभन्दा छैन होइन, सिस्टम बसाउन खोजेको।
यो चाहिँ केही छनक हो?
हेर्नुहोस्, जुन परराष्ट्र सचिव आउनु खोजेको थियो नि, त्यो परराष्ट्र सचिवले परराष्ट्र सचिवलाई नै भेटेर गएको भइहाल्थ्यो नि। उसले चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्नुपर्ने भने के को रहर त है? उसले परराष्ट्र सचिवलाई नै भेटेर गयो हुन्थ्यो, उताको परराष्ट्र मन्त्री आउँछन्, यताको परराष्ट्र मन्त्रीलाई भेटेर गयो हुन्थ्यो होइन। र लास्टमा सबै कुरा मिलाइसकेपछि मोदी आउँदाखेरि उनले मोदीसँग त उसले भेट्नु परिहाल्छ, बाध्य भएर भेटिहाल्छन् नि। म एकैचोटि मोदीसँग मात्रै भेट्छु, तिमीहरूसँग भेट्दैन भनेको होला उसले पनि। त्यो त यसो नियमसँग त त्यही त हो त। तर परराष्ट्र सचिवले के गर्यो, पहिले पहिले जुनसुकै प्रधानमन्त्रीलाई म भेट्थेँ, अब कहाँ हामी त्यसरी हुन्छ प्रोटोकल, हामी के अरे हामी कहीँ प्रोटोकलमा बस्ने हो, तिनीहरूसँग त सानो फुच्चे देशसँग भन्ने हो, भयो होला। त्यसले गर्दा त अप्ठ्यारो भयो। त्यो नबुझ्नुहोस्
बालेन शाहले जुन हिसाबले हामीसँग प्रमाण छ, हामीले उताको मध्यस्थता खोज्या हो भने नि के
भनेको छैन, प्रमाण छ भने छैन, प्रमाण मागेको छु भनेको छन् बेलायतसँग।
हो? बेलायतसँग
प्रमाण हामीले उसको मध्यस्थता खोजेको होइन, उसँग हामीले प्रमाण खोजेको भने हामीसँग प्रमाण रहन्छ। त्यसो भए के भन्न खोजेको त्यो पनि अर्थ लगाउनु नि तपाईँले। हामीसँग चाहिँ प्रमाण अधुरो छ, तपाईँहरूले प्रमाण दिनु भन्न खोजेको हो त।
तपाईँहरूसँग पनि प्रमाण छ भने ल्याउनुहोस् भने उनले।
सुरुमा तपाईँले म के अनुरोध गर्छु भनेदेखि उहाँलाई,
बालेन शाहको यो अभिव्यक्ति सदनमा पनि उनले, हामीले पनि सीमा मिचेछौँ, यो अभिव्यक्ति चाहिँ अलि गैर जिम्मेवार जस्तो, अलि धेरै जनताले नरुचाएको जस्तो पनि देखिन्छ। यो के हो?
नेपाल त सेन्टिमेन्टमा गएपछि बोल्दाखेरि कुरा खुस्क्यो नि त, अहिले कहिलेकाहीँ हाड नभएको जिरोबाट लटपटिन्छ भने जस्तै। पहिलोपल्ट एकजना कसले सोधेको थियो पद्मा अर्यालले, त्यतिखेर त्यो सीमाको कुरा सोधे त्यतिखेर चाहिँ भनेको थिएनन्।
हो
पछि आर्यन राईले सोधेपछि चाहिँ त्यो कुरा फुत्क्यो मुखबाट, हामीले पनि मिचेको जस्तो देखियो भनेको छन् उसले।
हो,
त्यसो भए छानिनु हुन्छ, मिचेको छ दिन्छु त भने होइन नि त, हामीले पनि मिचेको छौँ दिन्छु भने होइन, मिचिने मोडल ढाँचा पनि कसो गरी मिटिएको त्यो त किन नेपालको सुरक्षा निकाय बोर्डरमा बस्नेहरूले दिएको रिपोर्टको आधारमा उनले बोले हुन्, उनको गल्ती होइन। उनले त आँखा चिम्लेर महादेव त होइन नि थाहा पाउने त, कुनै न कुनै डाटा पक्रेर बोल्ने हो नि त। अब उनले के देख्यो भनेदेखि अब त्यहाँ नयाँ नयाँ मान्छेको त्यस्तै हुन्छ, पोलिटिकल शब्दहरू कस्तो बोल्ने, कुटनीतिक शब्द कसरी बोल्ने भन्ने पारङ्गत नहुँदा त्यो कमजोरी भएको मात्रै हो। किन त्यहाँनिर के भने उसले यताको मान्छे यता जग्गा छ, यसो भएपछि यो पनि यसलाई चाहिँ त्यसले मिचेको भने हामीले त्यसरी जग्गा जग्गा पोरी गरेर के क्रस बोर्डर उसको चाहिँ गरिरहेको छ भने त्यो शब्द जुन प्रयोग हुन्छ क्रस बोर्डर त्यो भन्ने, त्यो शब्द उसले चाहिँ नआएर फ्याट्ट लोकल भाषामा बोले जस्तो भयो क्या। त्यहाँ त हामीले पनि उतातिर चर्चिरहेको छौँ अथवा उहाँ उतातिर जग्गा हामीले पनि कमाएर खाइरहेको छौँ हाम्रो नागरिकहरूले भनेर मात्रै भन्दै पनि हुन्थ्यो त्यसलाई। त त्यो शब्दको चयनमा फरक मात्रै परेको हो। यसो त्यसलाई चाहिँ मैले ठुलो घटनाको रूपमा चाहिँ लिन्न, किनभने राष्ट्रवादी हुन् क्या।
फेरि गृहमन्त्रीमा सुदन फर्किए। उनले फर्किसकेपछि अब फेरि ठुल्ठुला माछा समात्छन् भन्ने जुन चासो चर्चा पनि छ, विष्णु पौडेललाई समाते पनि। हिजो अस्ति आफै तराईका केही जिल्लाहरू घुमेको जस्तो फुटेजहरू आइरहेको थियो। उनी महाधिवेशनमा बस्दै गर्दा एक ठाउँमा अम्लेट खाँदा काँडा भेटियो भनेर 3 लाख जरिवाना गरेको पनि सुनियो। उनको गतिविधि, उनको प्रतिवेदन नआइकन उनलाई फेरि गृहमन्त्री बनाउनु, सुदन गुरुङलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ?
यसो सुदन तपाईँले सबभन्दा पहिले त तराईतिर घुम्न गए आँटिलो मान्छे छोरा, गृहमन्त्रीले गर्नु पनि यस्तै हो, राम्रो कुरा गर्नु, रियालिटी बुझ्न आफै अवलोकन गर्नु गए। राजा महेन्द्र पनि पहिले जान्थे, राजा महेन्द्रको झझल्को ल्याए हो,
सुदन गुरुङले जनताको पीडा आफै बुझ्न गए, थाहै नदिकन गएर आफै गाडी चलाएर
आफ्नै बुझ्नु। ओ त्यही त मैले भने त त्यसरी भने त्यो त राजा महेन्द्र पनि पहिले एकदम पुरा भेष बदलेर जान्थे अरे। त्यो कहानी छ, त्यही चितवनमा चिया पसलमा राजा महेन्द्र बिहान बिहानै आउँथ्यो, त्यहाँ बस्थ्यो नि चितवनमा गएर, अनि चिया पसलमा आएर बस्थ्यो अरे, अनि राजाको बारेमा सोध्थ्यो अरे।
मास्क लाएर गए। नो
त्यो राजा यो भने चिन्दैन थियो मान्छेले, त्यो कथा कस्तो राम्रो मिठो छ कि त्यसरी। अनि त्यस्तै गरेर यहाँ उसले पनि आफू गयो, उसलाई चिनेनन् होइन, मास्क लगाएर गयो, जे गर्यो। अब त्यो भनेको देशमा केही गर्छु भने हुटहुटी उनीसँग छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ। अब माछा काँडाको कुरा गर्नुभयो, त्यसरी त्यहाँ माछा काँडा कसरी पऱ्यो त भनेर केही दियो त, स्पष्टीकरण दियो त होटलले कि नै? माछा काँडा मान्छेले के भन्छ, चन्द्र शमशेरलाई माछा काँडा खाएको थियो भने होइन, धीर शमशेर हो माछा काँडा मरेको। मान्छे चन्द्र शमशेर लेखेर ट्रोल गरे मान्छेहरूले, धीर शमशेरको माछा काँडा अड्केर मरेको त हो। तर के छ भने माछा काँडा अड्केर मान्छे मर्नु भनेको त्यो चाहिँ माछा काँडालाई पचाउनु के भने अहिले नयाँ नयाँ प्रविधिहरू छन्, त्यो गर्न सकिन्छ। तर अम्लेटमा माछा काँडा सम्भवै छैन कि त्यही तेल हुन्छ नि, जुन तेलमा माछा तर्यो त्यही तेल त्यहाँ हालिदियो होला त्यहाँ के अरे अम्लेटमा, त्यो चाहिँ खाद्य उसमा त अखाद्य हुने हो नि त्यो त। गृहमन्त्रीले खानेकुरामा पनि त्यही तेल युज गर्नु कति लापरवाही रहेछ त्यो त भन्ने कुरा देखियो। त्यस्तो होटललाई त कारवाही गर्नु परेन त, त्यही तेल पुरै अरू उपायले त्यहाँ आउँदैन क्या त्यो माछा काँडा त्यहाँनिर, त्यही तेल प्रयोग भएको अवस्थामा मात्रै। अथवा के हुनसक्छ भने कसैले माछा खाएर काँडा त्यहाँ राख्यो कुनै कचौरामा, त्यो नफालिकन त्यसैमाथि अन्डा फोडेर उसले बनाइदियो। कस्तो हेर्नु त, सरसफाइ जुठो यस्तो हुने विचार गर्नु त्यो एकदम संवेदनशील काम भयो त्यो भने कति होटलमा कस्तो लापरवाही हुँदो रहेछ भनेको त नमुना हो। त्यसले गर्दाखेरि अब यसले गर्दा सचेत सबै होटलहरूलाई सचेत बनायो अनि त्यो त ऊ चाहिँ उसैलाई पऱ्यो, किन जसले कार्यान्वयन गर्ने हो उसैलाई परेपछि झन् सबैतिर हुने भयो। यसलाई पनि एउटा सबकको रूपमा लिनुपर्छ, त्यति हामीले उसो गर्नु भएन। अर्को षड्यन्त्र चाहिँ होइन, फेरि यो मान्छेले षड्यन्त्र हो, षड्यन्त्र चाहिँ षड्यन्त्र होइन। षड्यन्त्र हुँदा त्यो माछाको त्यो तपाईँले काँडा एउटा मात्रै छैन क्या, सिङ्गो त्यो खाएर त्यो हुन्छ नि माथिको सबै हालेको छ, त्यो कि तार राखेर निक्लेको हुनुपर्छ कि चाहिँ त्यो कसैले खाएर त्यहाँ राखेको त्यही बटुकोमा उसले माछा के अरे अँध्यारोमै गऱ्यो होला, लाइन गएको थियो होला के होला, रातिको बेला थियो कि के थियो, अनि त्यहीँ हालिदियो उसले। किन होटलमा यताउता कसले कहाँ सफा गर्ने के गर्ने, एउटा कचौरा ल्याएलाई भन्यो होला, त्यहाँ हालिदियो, छिटो छिटो गर भन्यो होला, थाहा पाएन होला, त्यस्तो हुनसक्छ क्या त्यो चाहिँ है। अब त्यसरी मैले अनुमान गरेको अथवा वास्तविकता के हो त उनीहरूले भने होला नि, तर मेरो अनुमान चाहिँ दुईवटा मध्ये कुनै हो। तर जहाँसम्म सुदन गुरुले ठुलो माछा पक्रियो भनेर माछा नभन्नु क्या, यहाँनिर माछा काँडा परेको भएको छ, ठुलो भ्रष्टाचारी भन्नु न, किन माछा भन्नु त्यसलाई, ठुलो भ्रष्टाचारी। अहिले त माछा भने त्यो बाख्रा भने चाहिँ हर्कसाम के अरे हाम्रो गगन थापा झसङ्ग हुन्छन्।
गगन थापा
अब माछा भन्ने बित्तिकै त झस्किने बेर लाउँदैन, किन काँडा हालेछ सुदन गुरुङलाई, माछा भन्ने उसलाई त्यो झिसिङ्ग हुन्छ, त्यसले ठुलो माछा नभन्नु। त्यहाँ चाहिँ के भन्नु भनेदेखि ठुलो भ्रष्टाचारीहरूलाई भ्रष्टाचारीको आरोप लाग्यो, फेरि भ्रष्टाचारी प्रमाणित भएको छैन नि त, म चाहिँ अदालतले प्रमाणित नगरेपछि म भन्दिनँ, तर भ्रष्टाचारको आरोप लागेकोलाई पक्रिने अधिकार कानुनसङ्गत रहेर पक्रेका छन्। अदालतले पनि अन्तरिम आदेश जारी गरेन, यस मतलब उनीको विरुद्धमा केही प्रमाणहरू त्यहाँ छ भन्ने कुरा त देखियो। म त विज्ञ त होइन नि त्यसको लागि त। त्यसले गर्दा म कतिखेर भने एमालेवालाहरूले प्रतिशोध गर्यो भन्ने कुरा कतिखेरसम्म लागु हुन्छ भने यदि अदालतले अन्तरिम आदेश जारी गरिदिएको भए हुन्थ्यो, तर अन्तरिम आदेश जारी नगरेपछि अब सरकारको दोष यसमा देखिँदैन, पक्रेर कारवाही गर्नु, छानबिन गर्नुपर्छ, सबै छानबिनको दायरामा आउनुपर्छ भन्ने मेरो तर्क हो। तर उनले भनेको जुन निर्मला पन्तको केस छ नि, निर्मला पन्तको केसको बारेमा संसदमा उहाँले बोलेपछि म त्यहाँनिर महेन्द्र गएको थिएँ। निर्मला पन्तको आमासँग भेटेँ मैले गएर। उहाँले अहिले खै गर्छ नि गर्दैन, आश चाहिँ मरिसक्यो, त्यही पनि अब गर्दै राम्रै हो भन्ने खालको एङ्गलबाट बोल्नु भएको थियो क्या उहाँले। म आश होइन, कुनै पनि सरकारले पहिले गरेकै होइन, राजनीति त्यही त एक्सन मिनिस्टर भएकोले र महिलाप्रतिको कुरामा चाहिँ अलिक संवेदनशील भएर उसले गर्ने भएकाले र अहिले
ए सुदन गुरुङहरूले गर्छन् गर्दैनन् भन्ने छ, तर सुदन गुरुङ त एक्सन मिनिस्टरको रूपमा चिनिरहेछन् अहिले त। सुदन गुरुङले त भने हरेक महिलाको, हरेक छोरी मान्छेको माइती हो, माइती हो गृह मन्त्रालय, म चाहिँ माइती हो भने उनले त।
हो हो त्यति भनेपछि हो त्यही त, त्यति भनिसकेपछि अब कम निर्मला पन्तको पनि उसले त्यो भएर गर्छन् होला भनेर म चाहिँ गइहालेँ क्या भेट्नलाई, के रहेछ त, कस्तो रहेछ त, अलिकति सूचनाहरू के प्राप्त भयो भने सरकारलाई सहयोग हुन्छ नि, त्यो पनि हामीले सरकारलाई सहयोग गरेर उसले न्याय पाओस् भन्ने, निर्मला पन्तलेको परिवारले न्याय पाउनु भन्ने नै हो हामीलाई त।
हो हो।
अनि त्यसो बुझिसकेपछि जस्तै गड्डा चौकीतिरको सिसिटिभी फुटेज पनि त्यतिखेर उडाइदिएका थिए अरे क्या, अनि घटना अर्कोतिर छ, उतातिर किन उडायो होला त बोडसेको भनेर फेरि अर्को रहस्य त्यहाँ खुलिरहेछ। त्यसो तर त्यतिखेर प्रधानमन्त्री गृहमन्त्री जो थिए उनीहरूको दबाब प्रभावले गर्दा त्यो डिसमिस गर्न खोजेको हो भनेदेखि अब अहिले उनीहरू त सत्तामा छैनन्। यस्तो अवस्थामा प्रहरी प्रशासनसँग राम्रोसँग त्यो सहजीकरण गरेर, किन प्रहरी प्रशासनलाई नै कारवाही गर्न थाल्यो भने उनीहरू जोगिनलाई जे पनि फेरि झुटो कुरा ल्याउँछन्। तर प्रहरी प्रशासनलाई चाहिँ त्यतिखेरको शासकहरूले भकुन्डो बनाएकोले बाध्य भएर उनीहरूले प्रमाणहरू फेर्नु परेको हो कि त्यो एङ्गल पनि हेर्नु पऱ्यो नि त। अनि त्यसरी उनीहरूको जागिर जाने, उनीहरूलाई कारवाही हुने डरले उनीहरूलाई त्रसित भएर त्यो यसो गरिब परिवारको देखेर उनीहरूले झुटो बयानहरू बनाउने, झुटो तयार फाइल तयार गर्ने र सही कुरा चाहिँ नगरिदिने गरेका थिए कि भन्ने खोजेर अब अहिले त्यो दबाब दिने मन्त्रीहरू अथवा प्रधानमन्त्रीहरू अहिले छैनन्, उनीहरू सत्तामा छैनन्। यस्तो अवस्थामा सही कुरा उनीहरूले दिन सक्छन् प्रहरी प्रशासनले अथवा त्यहाँको राष्ट्रिय अनुसन्धानका कर्मचारीहरूले अथवा त्यहाँ नजिकै आर्मी क्याम्प आर्मीले पनि त रिसर्च गरेर हुनसक्छ नि त, आर्मीसँग सहयोग लिएर, अथवा तपाईँलाई के भन्छ एउटा गाडीमा चाहिँ एउटा भिआइपी मान्छेको छोरा त्यो दार्चुला हुँदै धारचुला के अरे उता उता हुँदै अनि त्यो गड्डा चौकीभित्र छिरेको थियो त्यो दिन एक दिन यता यताउता भनेर कुरा आएको थियो। अनि त्यही भएर त्यो सिसिटिभी फुटेज गड्डा चौकीको हटाएको हो भने अनि त्यो को मान्छे आएको थियो त भन्ने कुरा त थाहा पाइहालिन्छ होइन। अनि त्यसो भए यताकोले दिन मान्यो भने उतातिर एसएसबी फोर्ससँग उनीहरूले पनि सिसी क्यामेरा राखेको हुन्छन्, ल त यति गते तपाईँहरूको हेरिदिनुहोस् त फल्ना फल्ना मान्छेमध्ये कोही आएको थियो भनेर ठ्याक्क देखिने बित्तिकै त त्यो कुरा लुकाएको भने थाहा पाइहाल्छ। अनि प्रहरीले सहयोग गरिहाल्छ, उताको एसएसबीले पनि सहयोग गर्न सक्छ। यसरी गऱ्यो भने सजिलैसँग निर्मला पन्तको हत्यारा, बलात्कारपछि हत्या गरेको मान्छे फेला पर्न सक्छ। मैले त अनुहारमा अहिले नक्सा आइरहेको छ यो हो भनेर, तर मैले बोलिदिन मिल्दैन त्यो, किनभनेदेखि त्यो सरकारको अधिकारको कुरा हो।
ए तपाईँलाई नक्सा चाहिँ आइरहेछ,
आइसक्यो। म त्यति घुमेपछि मैले त जहाँनिर मारेको भन्ने छ, जहाँ फ्यालेको भन्ने छ, उनको घर, त्यो बम दिदीबहिनीको घर सब आरोप लागेको हो नि, उनीहरू पनि आरोप लागेको मान्छेहरूको घरदेखि गड्डा चौकी जहाँ जहाँ भने मान्छेहरूले
उनीहरूकै घर बोलाएको हो पहिला त साथीको हिसाबले।
बोलाएको होइन, ऊ आफै गएको रहेछ नि त, आफै होमवर्क गर्न गएको हो, होमवर्क गर्न प्रायः गइरहन्थिन्। अब त्यसो भएपछि तर त्यहाँनिर अब तपाईँले हेर्नुभयो भने त्यही त त्यहाँ धेरै कुराहरू छ जुन कुरामा मैले के देखेको छु भनेदेखि बम दिदीबहिनीको पनि गल्ती नहुनसक्छ, प्रहरीको पनि गल्ती नहुनसक्छ, बम दिदीबहिनीलाई परिबन्धमा पारेको पनि हुनसक्छ। त्यो भन्न मान्छेलाई जसले के अरे बलात्कार गर्ने केटाहरूले अथवा त्यो मार्ने केटाहरूले, मार्न लाउने केटाहरूले बम दिदीबहिनीलाई पनि परिबन्ध पारेको हुनसक्छ, प्रहरीलाई पनि दबाब पदको दबाब प्रभाव, बाउको पदको दबाब प्रभाव पारेको हुनसक्छ होइन। त्यसो भइसकेपछि के हुन्छ भनेदेखि अनि त्यसो भए हामीले के गर्नुपर्छ भने साँच्चै मूल दोषी चाहिँ को हो त भन्दाखेरि जसले बलात्कार गर्यो, जसले मार्यो, यो दुइटा हो नि त। अनि त्यो तर अब उसलाई चाहिँ होमवर्क गर्न गएको थिइन्, अनि म त त्यहाँ बोलाएको छ जान्छु भनेपछि म पनि जान्छु भनेर गए पनि हुनसक्छ नि त होइन। जाउँ भनेर जबरजस्ती लिएर गएको त नहोला है। त्यसो त्यो हुन त्यो अब के अरे भगवान् जाने त्यो त किन थाहा हुँदैन, त्यो त रियालिटीको कुरा आउँछ नि त। अब त्यहाँनिर तपाईँले हेर्नु भने अम्बक गाछ काट्यो भने खुब हल्ला भयो है। यहाँ कुरो के रहेछ भनेदेखि त्यहाँ अम्बक लिएर गएको थिएँ भनेपछि अनि अम्बक लगेर कसैले त्यहाँ फालिदियो अरे। तर अम्बक फाल्दा के हो भनेदेखि नि बजारबाट किनेर ल्याएर फाले, त्यो रुखको अम्बक त फरक थियो, अनि बजारबाट ल्याएको रुख त फरक हो। ला अब के गर्ने भने अम्बक गाछै काटिदियो, लु भाइ भएन भनेर मिस्टेक भने त्यहाँको म अम्बक होइन भने फेरि भन्छन् मान्छेले भनेर त्यहाँको अम्बक गाछै नै काटिदियो। त्यस्तो कुरो रहेछ। हामी चाहिँ त्यहाँनिर झुन्डाएका थिए अनि त्यो झुन्डाएर त्यसै उ भएको थियो, त्यो भएर काटिदियो भनेर भन्छौँ भने त्यो भनेर आइरहेछ नि मिडियामा त अनेक किसिमको आउँछ नि त। मै आफै त्यो किन अम्बक रुख काट्यो भनेर म दुविधामा परिरहेको थिएँ, तर अस्ति म गइसकेपछि अम्बक जुन त्यहाँ फ्यालिएको थियो र त्यो जुन रुखमा अम्बक थियो त्यसको अम्बकको साइज नै फरक हुने भएकोले, अम्बकको त विभिन्न पढ्न हुन्छ जातको हुन्छ नि त, अनि जातै फरक भएकोले हतपत रुखैलाई काटिदिए भने छिनछिनमा त्यो चेन्ज गरेछ क्या। त्यो कथा हुन्छ नि छिनछिनमा, जस्तै राजदरबार हत्याकाण्डमा कसरी मारियो भन्ने कुरा कथा बनायो नि त्यो टक्कसँगले दिपेन्द्रले मारेको भनेर अहिले पत्याउँदैन कसैले। त्यसै गरी त्यहाँ पनि कथा बनाउने मान्छेले छिनछिनमा कथा चेन्ज गरेछ क्या।
गृहमन्त्रीले त दरबार हत्याकाण्डको पनि खोल्छु भनिरहेछन्,
त्यही त त्यो खोल्न पनि हामीले सहयोग गर्छौँ भनिरहेछ, हामीसँग प्रमाणहरू छन्, हामीले खोजेका डाटाहरू मान्छेले भनेका कुराहरूमा रिसर्च गऱ्यो भने तर खोइ कमिटी अहिलेसम्म बनाएन।
ए तपाईँहरूसँग नि केही प्रमाणहरू चाहिँ छ?
सोच हो, दुईवटा कुरा चाहिँ गरिहाल्नु पऱ्यो। एउटा चाहिँ छोरी मान्छे भएर भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा बनेको निर्मला पन्तको केस र दरबार हत्याकाण्डको केस दुईटैको छानबिन गर्नको लागि
छानबिन समिति सरकारले बनायो भने तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ?
हो सहयोग गर्न तयार छ।